सबभन्दा ठुलो मान्छे। आहा। यो चाहिँ आमाको स्टाइल है, यो चाहिँ छोरीको स्टाइल।
मेरो छोरीले यहाँ कसरी।
ल, हाम्रो आज डिस्चार्ज छ है। कतिखेरको? दिउँसोको?
ए, ढाका टोपीवाली।
आमा, ल काली आँखा ल। सो हेलो गाइज, आज चाहिँ बहिनीको डेलिभरी भएको लगभग लगभग तेस्रो दिन हो। हिजोको दिनमा चाहिँ म गइनँ है। सो आज चाहिँ म जाँदैछु फेरि हस्पिटल र हाम्रो चाहिँ वार्डबाट क्याबिनमा सरिसकेको छौँ। र हेर्नुहोस् हाम्रो आजको भ्लग। अहिले चाहिँ म यता रोडतिर आइपुगेँ र अहिले चाहिँ लगभग लगभग 8 बज्न लागेको छ है। यता चाहिँ हाम्रो बजार एरिया हो। म चाहिँ अहिले यता आइसकेँ। यो रहेको छ भाटभटेनी है, जुन त्यहाँ देखिन्छ। र अहिले म यता हिँड्दैछु गाइज साइड रोडमा। अहिले चाहिँ म यहाँ सिएमसी आइसकेको छु है। यो चाहिँ सिएमसी हो जुन चौबिसकोटीको आसपास पर्छ। तर यहाँ आउने बित्तिकै मलाई चाहिँ त्यो 2020तिरको याद आउँछ कि होइन। त्यो बेलामा चाहिँ 18-20को, 19-20को बेलाको याद आउँछ। त्यो बेलामा म आफ्नो इक्जाम छोडेर चाहिँ यहाँ पुपु भनौदालाई हेर्न आएको थिएँ नि त। सो यो त्यही हस्पिटल हो जसको पछुतो मलाई आजसम्म नि भइरहेको छ है। बिना गल्तीको सजाय पाइरहेको नि त। ल, म चाहिँ यहाँ अहिले हस्पिटल आइसकेँ। अब यता क्याबिन कता हो भन्ने कुरा हो। पहिला हामी त्यहाँ थिएँ, त्यहाँबाट हामी यता कता सरिसक्यौँ है। लोकेसन मलाई थाहा भयो। सो ज्वाइँ आउँदै हुनुहुन्छ अनि त्यसपछि चाहिँ भेटघाट गर्नुपर्छ। हामी चाहिँ यहाँ छिर्दैछौँ। कताबाट है? ए, यताबाट। ए,
यो
माथिको लागि हो नि त। हजुर, हामी चाहिँ माथि जाँदैछौँ।
यहाँ त मलाई ठिक लाग्यो, सिस्टरहरू पनि बोलाउँदाखेरि कि।
ल, हाम्रो वाला चाहिँ यहाँ रहेछ। हेलो। ल, हाम्रो फ्यामिली पार्टी। कीर्ति माया, हेलो। के छ सुत्केरीको हालखबर यता?
किन भनेको अरे फेरि?
ए हुन्छ। अहिले चाहिँ हामी यहाँ औषधि लिन आएको ज्वाइँसँग, ज्वाइँ र म भएर। साँझ स्वास्थ्य सेवा रहेछ। ए, यसको नाम साँझ रहेछ। सो हामी यहाँ छौँ है। धेरै बेर अब भिडियो नबनाऊँ। यहाँ चाहिँ आमा भान्जी कराए, भान्जी कराए। ल, यहाँ चाहिँ मम्मीले भान्जीलाई सुताइरहेको छ है। त्यहाँ चाहिँ बहिनीको टाउको दुख्यो, त्यही भएर ज्वाइँले टाउको थिचिदिनुहुन्छ। अनि यहाँ चाहिँ आज सु भान्सी भएको छ आज। आमा। यो हाम्रो खाना टाइम। भाँडा, ज्वाइँ चाहिँ भाँडामै खानुभयो।
ए, ढाका टोपीवाली।
आमा, ल काली आँखा ल।
किन रिसानी त? ल नि, आएन, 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 आएन।
ल, पहिलो क्याप्चर ल।
बिस्तारै एकैचोटिमा तान्छ अनि सुत्छ अनि थकाइ लाएर।
ल हेर्नु है, यस्तो बेलामा बच्चा यहाँ छ है, आमा त्यहाँ छ। यहाँ हाम्रो मेकअप म्यान। आमामा, हाम्रो लाडली भान्जीलाई मास्क सास्क लगाएर।
लाउने अनि यसो लाउनु परेन।
निन्जा टेक्निक।
खाली खुवाएको नि एउटा।
रुन्छ त के गर्ने?
त निदा ल।
उतिखेरै च्याउँछु, उतिखेरै निदाउँछु। सुत्ने र उठ्नेको।
कति दिन भयो मम्मी आज? 3 दिन?
3 दिन।
ल, ठ्याक्क 3 दिनको मान्छे।
यत्रो हुने रहेछ भनेर जानेर।
भोलि पर्सि।
12-15 वर्ष पुगेपछि हेर्छ भिडियो नातान्जीले। ल, यहाँ चाहिँ खानपिन हुँदैछ।
यहाँ चाहिँ कुर्सी।
ज्वाइँ साहब चाहिँ कुर्सी बनेको छ ढाकेर। यो चाहिँ आमाको स्टाइल।
त्यहाँ आमा बाउ।
यो चाहिँ आमाको स्टाइल है।
भनेर।
यो चाहिँ छोरीको स्टाइल।
मेरो छोरीले यहाँ कसरी छोप्छ।
त्यही भित्र हुँदाखेरि त्यस्तै हुँदो रहेछ कि, हामीले त्यो एकचोटि उ गरेर हेरेको थियौँ नि।
यो चाहिँ
त्यति बेला पुरै भिडियो पुरै भिडियो बनाएको थियौँ कि।
उसको अनि त्यही नै हो। त्यसरी त हुनुपर्छ।
उसरी
अनि यो हात कहिले यसो
यति भिडियो बनाउँदा।
त्यसरी बस्दो रहेछ कि।
हेर हेर हेर, हात कसरी। ए ढाका टोपीवाली।
आमा, ल काली आँखा ल।
किन रिसानी ल? ल अनि आएन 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 आएन। पख न त।
अहिले चाहिँ हामी सुतेको अवस्था। यहाँ भान्जी सुतिसक्यो। यता मम्मीहरू। यता बहिनी। सुत्केरी मान्छे मोबाइल चलाउँदै।
8 hours later.
कति बज्यो? 5:30 बजेको टाइम। हाम्रो यहाँ भान्जी कति तिन चारचोटि उठिसक्यो है।
आज त दुईचोटि मात्रै।
दुध खाएको? होला होला। आमा चाहिँ यहाँ छ। आमा चाहिँको हालखबर कस्तो छ है? यो चाहिँ हाम्रो भान्जीको घर। अहिले चाहिँ मर्निङ टाइम छ र ज्वाइँ र म चाहिँ यहाँ क्यान्टिनमा गएँ। ज्वाइँ त्यहाँ हुनुहुन्छ है। यो चाहिँ क्यान्टिनको भ्यू हो र यो रहेको छ कमलको फुल। कमलको फुल जस्तो छ क्या। अब हामी चिया नास्ता गरेर मम्मीहरूलाई नि चिया लिएर जानुपर्ने छ। हाम्रो यहाँ चिया आइसक्यो है। हाम्रो आज डिस्चार्ज छ है। कतिखेरको दिउँसोको?
भेट्दैन।
आमा, अनि सर्प जस्तो फुलेर बसेछ। ए, हामी चाहिँ यता अहिले माथिल्लो भागमा छौँ। यहाँ चाहिँ सबैजना हुनुहुन्छ है।
यसरी गर्न सेल्फी।
भिडियो हो यो। माथिल्लो भागमा हो। अस्ति त्यहाँ बसेर घाम तापेको थियो। सुरु दिन त्यहाँ है, चौतारामा थियो होइन। अनि यहाँ माथि जाने बाटो, यो चाहिँ हामी चाहिँ ओल्ड क्याबिन भने, पुरानो क्याबिनमा। हाम्रो सबभन्दा ठुलो मान्छे। हाम्रो भान्जी त्यहाँ टक्क सिँगार पटार हुँदैछ। त्यहाँ बहिनी बेडमा छ है। अहिले चाहिँ म यता फेरि सिएमसीको बाटोमा आइपुगेँ है। र यो जुन छ नि अस्पताल, यो हस्पिटल देख्ने बित्तिकै मलाई चाहिँ 2020को याद आउँछ कि, नराम्रोसँग त्यो पल याद आउँछ कि होइन। जुन मान्छेको लागि मैले पढाइ छोडेको थियो, आफ्नो ढाड फ्र्याक्चर गरेको थियो होइन, जुन मान्छेको लागि मैले धेरै कुराहरू गरेको थियो, त्यो मान्छेहरूले चाहिँ अब त्यो गुण भुल्यो क्या होइन। अब मेरो पैसा फस्यो होइन, पैसा पनि यता हिनामिना भयो नि त होइन। त्यो मान्छेहरूको लागि मैले त्यत्रो गरेँ है, तर त्यो मान्छेहरूले चाहिँ मलाई अहिले चाहिँ कस्तो नजरले हेर्छ भने, तैँले हाम्रो लागि के नै गरेको थिइस् भन्ने टाइपको चाहिँ उनीहरूले चाहिँ मलाई सोध्छ कि, त्यही खालको कुरा गर्छ कि होइन, तँलाई कसले आइज भनेको थियो भन्ने टाइपको कुरा गर्छ कि। सो त्यो कारणले चाहिँ मलाई अलिक चित्त दुख्छ होइन, नत्र भने त मलाई खासै त्यो ऊ चाहिँ छैन कि। त्यो मलाई चाहिँ जे होस् त्यो पलको चाहिँ त्यो मात्रै याद आउँछ यो सिएमसी देख्ने बित्तिकै के होइन, त्यो चाहिँ मलाई एकदम याद आउँछ कि। अब अहिले मेरो पैसा फस्यो, ढाड फ्र्याक्चर छ, अनि त्यही माथि अब मेरो पढाइ त त्यसै बर्बाद भइहाल्यो, समय त्यत्तिकै बर्बाद भइहाल्यो। उनीहरूले त्यो हेर्दैन, अझसम्म नि यसरी नै राखिरह है। अब मैले धेरैचोटि कुरा गर्ने प्रयास गरेको छु, तर नम्बरहरू सबै अब ब्लक गरे हो कि के गरे हो होइन, जति नै कल मेसेज गरे नि रिप्लाई नआउने क्या। सो त्यस्तो भएको छ है। त्यही भएर यो सिएमसी देख्ने बित्तिकै कता कताबाट त्यही झल्को आउँछ क्या मलाई। अहिले चाहिँ यता वीरेन्द्र क्याम्पस आइपुगेँ। यो रहेको छ वीरेन्द्र क्याम्पस र यता रहेको छ सिजी। भाटभटेनी अझै रिकभर भएको छैन है यता है। अनि अर्को कुरा एकदम खुसी लाग्छ, आज बहिनीहरूको डिस्चार्ज हुन्छ है। अनि अब हुन त उसलाई राम्रोसँग हिँड्न यताउता गर्न त मिलेको छैन, अलिकति अपरेसनको टाँकाले गर्दाखेरि होला। अहिले चाहिँ म अफिस जाँदैछु। लगभग लगभग 8, 8:30 भयो होला है। अहिले चाहिँ म यता भाटभटेनी आइपुगेँ है। यो चाहिँ अझै रिकभर भएको छैन है। यो जेनजीको प्रोटेस्टमा भएको घटनाले भएको है, तपाईँहरूलाई थाहा नै छ होला है। अब यो बन्नलाई लगभग 6 महिना या तलमाथि हुनसक्ला अथवा बढी नै लाग्न सक्ला, आफ्नो तपाईँको कुरो हो। तर गाइज होइन, आज अलिक खुसी पनि लाग्छ मलाई है, किनभने आज हाम्रो बहिनीहरूको डिस्चार्ज हुँदैछ। सो ढुक्कले घर जान पाइने भयो है बहिनीहरू। सो मेरो आजको भ्लग यति नै। So bye bye guys.